नमस्कार, एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, यो साता पनि हामी देश र देशबाहिर भएका विभिन्न खेलकुदसँग सम्बन्धित गतिविधिहरूको सङ्गालो भिजन स्पोर्ट्स लिएर उपस्थित भएका छौँ। सुरु गरौँ यो साताको मुख्य हाइलाइट्सहरूबाट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हाइलाइट्सपछि कार्यक्रममा स्वागत छ। अब सुरु गरौँ केही घरेलु प्रसङ्गहरूबाट, जसमा नामिबियामा भइरहेको डिभिजन 2 को प्रसङ्गबाट सुरु गरौँ। युवा खेलाडी रोहित कुमार पौडेल र आरिफ शेखको संयमभरी पारी तथा सन्दीप लामिछानेको उत्कृष्ट बलिङको मद्दतमा नेपालले डिभिजन 2 मा केन्या विरुद्ध सनसनीपूर्ण खेलमा केन्यालाई 3 विकेटले पराजित गरेको छ।
जितसँगै नेपाल क्यालेन्डर समान 6 अङ्क भए पनि नेपाल रन रेटमा पछि पर्दै दोस्रो स्थानमा रहेको छ। 5 पल्ट विश्वकप खेलिसकेको केन्याले दिएको 178 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको शीर्ष ब्याटिङ क्रम पुनः चल्न नसक्दा मध्यक्रमका युवा जोडीले नेपाललाई जिततर्फ डोर्याएका थिए। रोहित र आरिफले छैटौँ विकेटका लागि 87 रनको साझेदारी गर्दै सङ्कटमा परेको नेपालको इनिङ उकासेका थिए। आरिफ 42 रन जोड्दै 49औं ओभरमा पेभिलियन फर्कँदा रोहित 47 रनमा रन आउट भए। 82 बल खेलेका आरिफले 2 चौका प्रहार गर्दा 86 बल खेलेका रोहितले 1 चौका प्रहार गरेका थिए। अन्तिम ओभरमा 6 रन आवश्यक पर्दा नेपालले पहिलो 3 बलमा 4 रन जोड्यो। चौथो बलमा 2 रन लिने क्रममा रोहित कुमार पौडेल रन आउट भए। पाँचौँ बलमा सोमपाल कामीले रन जोड्न नसक्दा अन्तिम बलमा नेपाललाई 2 रन आवश्यक थियो। सोमपालले अन्तिम बललाई लेग साइडमा प्रहार गरेपछि 2 रन सम्भव भएको थियो। यसअघि पहिले ब्याटिङ गरेको केन्याले निर्धारित 65 ओभरमा 8 विकेट गुमाउँदै 177 रन बनाएको थियो।
डिभिजन 2 को शीर्ष 2 मा रहँदै विश्वकप छनौट खेल खेल्ने सपना बोकेको नेपाली टिम अहिलेसम्म छनौटको सम्भावना कायमै राख्न सफल भएको छ। यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग, जहाँ 3 स्टार क्लबले सिमरामा भइरहेको नवौं रुसलान सिमरा गोल्ड कप फुटबलको सेमिफाइनलमा स्थान पक्का गरेको छ। सोमबार सिमरा रङ्गशालामा 3 स्टारले सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढी विरुद्ध टाई ब्रेकरमा 4-2 को नतिजा निकाल्दै सेमिफाइनल स्थान पक्का गरेको हो।
यस सिजन इटहरी र बुढासुब्बा गोल्ड कप जितेको थ्री स्टार तेस्रो उपाधितिर अगाडि बढेको हो। पहिलो हाफमा लिएको अग्रता जोगाउन नसक्दा थ्री स्टारले टाइब्रेकरसम्म सङ्घर्ष गर्नु परेको थियो। पेनाल्टी सुटआउटमा थ्री स्टारका रजिन दिमाल, बुद्ध चेम्जोङ, निराजन खड्का र सुनिल बलले गोल गरेका थिए। सुदूरपश्चिमबाट नरेन्द्र चौधरी र राकेश हमालले गोल गर्दा जीवन चौधरीको प्रहार थ्री स्टारका गोलरक्षक एलन नेउपानेले बचाएका थिए। सुदूरपश्चिमका कप्तान चेतन थारूको प्रहार बारमा लागेर फर्किएको थियो। पहिलो हाफमा 1-0ले पछि परेको सुदूरले 87औं मिनेटमा गोल गर्दै थ्री स्टारलाई बराबरीमा रोके पनि टाइब्रेकर फलदायी नबन्दा पहिलो सहभागितामै यात्रा टुङ्गिएको छ।
3 स्टार तेस्रो उपाधिका निम्ति सङ्घर्षरत छ। त्यसक्रममा 3 स्टार सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग। सोमबार नेपालका प्रथम अन्तर्राष्ट्रिय धावक स्वर्गीय गजराज जोशीको जन्मथलो टोखामा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिएले सोमबार आयोजना गरेको वर्ष खेलाडी अवार्ड कार्यक्रममा सुनिलकी पत्नी रेखा जोशीले आदर्श व्यक्तित्व सम्मान ग्रहण गरिन्। स्वर्गीय पति सुनिललाई सङ्घले आदर्श व्यक्तिबाट सम्मान गरेपछि उनले उक्त सम्मान ग्रहण गरेकी हुन्। सम्मान पत्रसहित 25,000 रुपियाँ प्रदान गरिएको थियो। भारोत्तोलनमा सर्वाधिक अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडी रहेका जोशीले गत असार 11 मा हृदयघातबाट निधन भएको थियो। यसै वर्ष सुरु एनएनआइपिए पत्रकारिता सम्मानबाट वरिष्ठ सञ्चारकर्मी श्याम चित्रकार सम्मानित भए। 4 दशकभन्दा लामो समयदेखि सक्रिय रूपमा खेलकुदमा तस्बिर खिच्ने, समाचार सङ्कलन तथा सम्प्रेषणमा योगदान पुर्याएको भन्दै 76 वर्षीय चित्रकारलाई सम्मानित गरिएको थियो। उनले सम्मानपत्रसहित 15,000 रुपियाँ प्राप्त गरे। कार्यक्रममा सातौं राष्ट्रिय खेलकुदमा सम्मिलित 35 खेलका खेलाडीलाई जनाई 10,000 सहित 2073 सालको उत्कृष्ट खेलाडी अवार्ड प्रदान गरिएको थियो। उक्त सम्मानमा 5,000 एनएनआइपिए तथा बाँकी 5,000 सम्बन्धित खेलकुद सङ्घले प्रावधान रहेको छ। सम्बन्धित सङ्घले सिफारिसमा गरेको आधारमा वर्ष खेलाडी छानिएको एनएनआइपीले जनाएको छ। एनएनआइपीएले वर्ष खेलाडीलाई सम्मान गरेको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही खेलकुदका अन्तर्राष्ट्रिय प्रसङ्गहरू, जसमा बार्सिलोना बराबरीमा रोकिएको यो प्रसङ्ग। लुइस सुवारेजको गोलले मान्यता नपाएपछि बार्सिलोना स्पेनिस लालिगामा आइतबार राति गेटाफेसँग निराशाजनक गोल रहित बराबरीमा रोकिएको छ।
लिग तालिकाको शीर्ष स्थानमा रहेको बार्सिलोना जित निकाल्न नसकेको यो लगातार दोस्रो साता हो। सुवारेजले हाफ टाइम अगाडि लियोनल मेसीको पासमा बललाई पोस्टको दिशा दिए पनि त्यो खुसी लामो समय टिक्न सकेन र अफसाइडको निर्णय दिएको थियो। आइतबारको अर्को प्रमुख खेलमा भ्यालेन्सियाले लेभान्टेलाई 3-1 हराए र लिग तालिकाको तेस्रो स्थानमा उक्लियो। भ्यालेन्सियाको 43 अङ्क छ र उसले रियल मड्रिडलाई उछिनेर यो स्थान हात पारेको हो। रियलको 42 अङ्क छ। बार्सिलोना भने 59 अङ्कमा शीर्ष स्थानमा छ र उसको पछाडि एथलेटिको म्याड्रिड 52 अङ्कमा दोस्रो स्थानमा छ। दिनको अरू खेलमा सेभियाले जिरोनालाई 1-0ले हराए भने सेल्टा भिगो र एस्पान्योलले 2-2 को बराबरी खेले।
बार्सिलोना लगातार दुई साता बराबरी खेलेपछि उसले 2 अङ्क मात्र जोड्न सक्यो, जसले गर्दा उसको तनाव बढ्दै गएको यो प्रसङ्गपछि अब अर्को फुटबलकै प्रसङ्ग, जहाँ म्यान्चेस्टर सिटी उपाधि होडमा थप बलियो बन्दै गएको छ। पेप ग्वार्डियोलाले सर्जियो अगुएरोलाई म्यान्चेस्टर सिटीका लागि वास्तविक नायक रूपमा आइतबार राति प्रशंसा गरेका छन्, जहाँ सिटीले 5-1 को जित निकालेपछि उनको प्रशंसा गर्न ग्वार्डियोलाले कुनै कसर बाँकी राखेनन्।
अर्जेन्टिनी खेलाडी अग्रोले दोस्रो हाफमा गरेको 4 गोल मद्दतले इङ्ग्लिस प्रिमियर लिगमा सिटीले लेस्टर सिटीमाथि 5-1 को आरामदायी जित निकाल्यो। सिटीले रहिम स्टर्लिङको गोलले अग्रता लिए यता जामी भर्डीले लेस्टरका लागि बराबरी गोल फर्काएका थिए। त्यसपछि अग्रोले खेलमा पूर्ण रूपमा छाए। सिटीको घरेलु मैदानमा खेलेका पछिल्ला 7 खेलमा उनले आफ्नो गोल संख्यालाई 14 पुर्याएका छन्। यस जितपछि सिटी 16 अङ्कको अग्रतासहित लिग तालिकाको शीर्ष स्थानमा यथावत रहेको छ। 27 खेलको समाप्तिमा शीर्ष 4 भिडन्त भने रोचक बनेको छ। युनाइटेडको 56 अङ्क छ भने लिभरपुलको 54 तथा चेल्सीको 53 र टोटनह्यामको 52 अङ्क रहेको छ। 45 अङ्कका साथ आर्सेनल अन्य टिमलाई पछ्याइरहेको छ।
इङ्ग्लिस प्रिमियर लिगमा उपाधि होडमा एकपक्षीय रूपमा सिटी अघि बढिरहेको र अन्य शीर्ष चारमा पर्नका लागि सङ्घर्षरत टिमले कम्पिटिसन थप रोमाञ्चक बनिरहेको यो प्रसङ्गसँगै यो साताका खेलकुद गतिविधिहरू यति नै। अर्को साता पनि तपाईँहरूमाझ हामी देश र विदेशमा भएका विभिन्न खेलकुदका गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।